प्रधानमन्त्री केपी शर्मा ओलीले डाकेको संवैधानिक परिषदको बैठकमा नजान पुष्पकमल दाहाल प्रचण्डको आग्रह। आफ्नै नेतृत्वमा सरकार गठनको पहल गर्ने कांग्रेस संसदीय दलको निर्णय। नेपालमा कोरोना संक्रमणबाट थप 53 जनाको मृत्यु, 8418 जना संक्रमित थपिए, 3370 जना संक्रमण मुक्ति। प्रतिनिधि सभाका 19 सांसद सहित 160 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। नेपाल पक्षले साथ नदिए प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने आशंकामा कांग्रेस र माओवादी केन्द्रले अविश्वासको प्रस्ताव तयार पार्दै। कांग्रेसको संसदीय दलको बैठक जारी, अविश्वासको प्रस्तावका लागि हस्ताक्षर संकलन हुँदै। कोरोना विरुद्धको लडाईँमा सघाउन विश्व समुदायलाई प्रधानमन्त्री केपी शर्मा ओलीको अपिल। एकता कायम राख्नको लागि अन्तिम कसरत गर्दै नेकपा एमाले र माधव कुमार नेपाल पक्षका सांसदहरूको राजीनामा कोर्दै नेपाली कांग्रेस अविश्वासको प्रस्ताव तयार पार्दै। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकवृन्द, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, सबैभन्दा पहिलो खबर कोरोना भाइरस संक्रमण संख्या सम्बन्धित जानकारी दिन चाहे। नेपालमा कोरोना संक्रमणबाट एकै दिन 53 जनाको मृत्यु भएको छ भने यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3632 जना पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8418 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 17,315 जनाको PCR परीक्षण गर्दा 8288 जना र 989 जनाको एन्टिजेन परीक्षण गर्दा 131 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। यो सँगै देशभर संक्रमितको संख्या 3,85,890 पुगेको छ भने सक्रिय संक्रमित 83,493 रहेका छन्। पछिल्लो 24 घण्टामा 3,770 जना संक्रमण मुक्त भएका छन् भने यो सँगै देशभर कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,98,765 पुगेको बताइएको छ। दर्शकवृन्द, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको संवैधानिक परिषदको बैठकमा नजान अपिल गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषदका सदस्यहरूलाई बैठकमा सहभागी नहुन अनुरोध गरेका हुन्। उनले विज्ञप्ति जारी गर्दै संवैधानिक संरचनाको गरिमा समाप्त पार्ने मनसायका साथै बैठक डाकिएको भन्दै बैठकमा सहभागी नहुन आग्रह समेत गरेका छन्। उनले लोकतान्त्रिक अभ्यासबारे छलेर सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले एकपटक फेरि संवैधानिक परिषदको बैठक मार्फत आफ्नो स्वेच्छाचारी चरित्र प्रदर्शन गर्न लागेको समेत आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता तथा सभामुखले समेत भाग नलिने निर्णय सार्वजनिक गरिसकेको स्थितिमा बैठक स्थगित गर्न सरकारसँग आग्रह गर्दै संवैधानिक संरचनाको गरिमा समाप्त पार्ने मनसायको त्यस्तो बैठकमा सहभागी नहुन संवैधानिक परिषदका सबै सदस्यहरूसँग हाम्रो पार्टी हार्दिक अनुरोध गर्दछु भन्दै पुष्पकमल दाहाल प्रचण्डले विज्ञप्ति मार्फत बताएका छन्। संविधानको मर्म र भावना विपरीत संवैधानिक निकायहरूका लागि निरङ्कुशताको हतियार बनाउने गलत मनसाय सहित प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले अध्यादेशको दुरुपयोग गर्दै आएको भन्दै उनले आरोप लगाएका छन्। लोकतान्त्रिक अभ्यास छलेर सरकारले एकपटक पुनः संवैधानिक परिषदको बैठक मार्फत आफ्नो स्वेच्छाचारी चरित्र प्रदर्शन गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार बिहान 9 बजेका लागि संवैधानिक परिषदको बैठक बोलाएका छन्। दर्शकवृन्द, यता भने नेपाली कांग्रेसको संसदीय दलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने र आफ्नो पार्टीको नेतृत्वमा सरकार बनाउने निर्णय गरेको छ। शनिबार नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बसेको कांग्रेस संसदीय दलको बैठकले यसअघि पदाधिकारी बैठकले गरेको निर्णयलाई अनुमोदन गरेको छ भने ओली विरुद्ध अविश्वासको प्रस्ताव नल्याउने तर विश्वासको मतको विपक्षमा मत दिने निर्णय बैठकले गरेको प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिएका छन्। बैठकमा सभापति शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीका असंवैधानिक कदमलाई समर्थन गर्नु आपत्तिजनक रहेको बताएका थिए भने उनले प्रधानमन्त्री ओलीले लोकतान्त्रिक मूल्य विपरीत मूल्य मान्यता विपरीत सरकारले काम गरिरहेको भन्दै उनले विकल्प खोज्न हरसम्भव प्रयास भइरहेको समेत बताएका छन्। काङ्ग्रेस सांसदहरूलाई पछिल्लो राजनैतिक अवस्थाबारे ब्रिफिङ गर्दै देउवाले कानुनविद र अन्य दलसँग छलफल गरेर आफूले आवश्यक कदम चाल्ने समेत बताएका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्री परिषद बैठक बसिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार आज अपराह्न 5 बजेका लागि आकस्मिक मन्त्री परिषद बैठकको बोलाएका थिए भने बैठक 5 बजेका लागि बोलाइए पनि केही बेर अघि मात्रै सुरु भएको जानकारी प्राप्त भएको छ। सोमबार र बिहिबार नियमित बैठक बसे पनि प्रधानमन्त्री ओलीले आजको लागि बैठक बोलाउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ भने तर आजको बैठकको एजेन्डा भने खुलाइएको छैन। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसै गरी सत्तामा राखियो भने यसको व्यवस्था नै देशको व्यवस्था नै ध्वस्त भएर जाने भन्दै नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले बताएका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले अब अविश्वासको प्रस्ताव दर्ता गर्ने बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले लिन लागेको विश्वासको मत असफल भएमा पुनः प्रतिनिधि सभा भङ्ग गर्ने बारे तयारी गरेको आशंकामा विपक्षी दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले ओली विरुद्ध विश्वासको प्रस्ताव दर्ता गराउने बारे छलफल तीव्र पारेको छ। विश्वासको मत सफल पार्न हाल आफूसँग असन्तुष्ट रहेका नेकपा एमाले नेता माधव कुमार नेपाल पक्षलाई मनाउन सबै तहबाट प्रयास गरिरहेका ओलीले नेपाल पक्षले विश्वासको मत नदिएको खण्डमा आफ्नो बहिर्गमन निश्चित भएकाले त्यसबाट बच्न प्रतिनिधि सभा भङ्ग गर्ने तयारी गरेको बुझिएको छ। शनिबार 5 बजे उनले मन्त्री परिषद बैठक बोलाएका छन् भने यो बैठकले कि प्रतिनिधि सभा भङ्गको सिफारिस गर्ने कि 2 दिनपछि निर्धारित सांसद बैठक पर धकल्न सिफारिस गर्ने अड्कलबाजी तीव्र बनेको छ। के शनिबारको मन्त्री परिषद बैठकले संसद विघटन गर्ने सिफारिस गर्छ या संसद बैठक पर धकल्छ? जवाबमा केही बेर अघि ओली सरकारका एक मन्त्रीले यो नेपाली युट्युब च्यानलसँग भनेका छन्, मन्त्री परिषद बैठकमा पनि सबै विकल्पबारे छलफल हुनेछ। हामीलाई सङ्कटमा पारिएको छ, सङ्कटबाट माथि उठ्न हामी सबै विकल्पबारे छलफल गर्छौँ, उचित निर्णय लिन्छौँ, उनले बताएका छन्। ओलीले विश्वासको मत असफल हुनेदेखि सांसद विघटन गर्ने आशंकामा परेपछि काङ्ग्रेस र माओवादी केन्द्रले एक आपसमा र आन्तरिक छलफललाई तीव्रता दिएका छन् भने अहिले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आन्तरिक छलफलमा जुटिरहेका छन् भने काङ्ग्रेसको सांसदीय दलको बैठक बसिरहेको छ भने शुक्रबार साँझ प्रचण्डले सभामुख अग्निप्रसाद सापकोटालाई 40 मिनेट भेटेर सिधै बुढा नीलकण्ठ स्थित काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गर्न पुगेका थिए। माओवादी उच्च स्रोतका अनुसार देउबा र प्रचण्डले 27 गतेसम्म चाल्न सक्ने प्रतिनिधि सभा पुनर्विघटन, संसद अधिवेशन पर धकल्ने, दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने वा नेपाल पक्ष र जसपाको एउटा समूहलाई आफ्नो हातमा लिएर विश्वासको मत जित्ने जस्ता सबै सम्भावनाबारे गम्भीर छलफल गरेका थिए। ओलीले आफ्नो सत्ता निरन्तरताका लागि यी मध्ये कुनै कदम चाल्नु पूर्व नै आफूहरूले उनी विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्नेमा प्रचण्डले जोड दिएका थिए भने देउबाले आफ्नो सांसदीय दलको बैठकमा यसबारे गहन छलफल गरेर मात्रै निर्णय लिने कुरा प्रचण्डलाई बताएका थिए। नेपाल पक्षका गरी एमालेका 121 र जसपाका महन्त ठाकुर पक्षका 14 जना सांसदले साथ पाए प्रधानमन्त्री ओलीले विश्वासको मत जित्नेछन् भने नत्र उनको सत्ता बहिर्गमन हुनेछ। ओलीले नेपाल पक्षलाई मनाउने पछिल्लो 4 दिन सबै किसिमको उपाय लगाएका छन् भने उनले राष्ट्रपति विद्यादेवी भण्डारीदेखि दोस्रो तहका नेताहरूलाई नेपाल पक्षलाई फकाउन खटाइरहेका छन्। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा र राष्ट्रिय सभाका 19 जना सांसद सहित 160 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संसद सचिवालयका अनुसार संक्रमितमा 19 जना बाहेक सांसद सचिवालयमा कार्यरत कर्मचारी, सुरक्षाकर्मी लगायत रहेका छन्। प्रतिनिधि सभाको बैठक वैशाख 27 गते बस्ने लागेकोले वैशाख 23 र 24 गते 205 जना सांसद सहित 1235 जनाको कोरोना परीक्षण गरिएको थियो भने जसमध्ये 160 जनामा संक्रमण पुष्टि भएको रिपोर्ट प्राप्त भएको सभामुख अग्निप्रसाद सापकोटाका प्रेस सल्लाहकार श्रीधर नेउपानेले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई देशमा कोरोना महामारीको अवस्थामा योभन्दा आकस्मिक कार्य के छ भन्दै आक्रोश हुँदै प्रश्न गरेका छन्। उनले केही दिन अघि प्रधानमन्त्रीले ओलीले देशमा अक्सिजनको समस्या छैन, सिलिन्डरको कमी मात्र हो भर्न हुँदैन भनेको स्मरण गर्दै अहिले तपाईलाई योभन्दा आकस्मिक काम के परेको छ भन्ने प्रश्न गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा पूर्व स्वास्थ्य मन्त्री समेत रहेका थापाले अहिले काठमाडौँ बाहिर मात्र नभई काठमाडौँकै कैयौँ अस्पतालमा अक्सिजन पुनः भर्न नपाएर सञ्चालक र स्वास्थ्यकर्मी आत्तिएको उल्लेख गरेका छन्। थापाले लेखेका छन्, प्रधानमन्त्रीज्यू केही दिन अघिसम्म अक्सिजनमा समस्या छैन, सिलिन्डरको कमी हो, भर्ना अभाव हुँदैन भनेर प्रचारबाजी गर्दै हुनुहुन्थ्यो। अहिले काठमाडौँ बाहिर मात्रै होइन, भित्रकै कैयौँ अस्पतालमा अक्सिजन पुरा भर्न नपाएर सञ्चालक र स्वास्थ्यकर्मी आत्तिएका छन्। आजका दिनमा योभन्दा आकस्मिक कार्य के तपाईँको छ भन्दै उनले आक्रोश हुँदै प्रश्न गरेका छन्। दर्शकबिन, यता भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको सांसदीय दलको बैठक बसिरहेको छ भने नयाँ बानेश्वर स्थित सांसदीय साङ्घीय संसद भवनम लहोसर हलमा अहिले बैठक चलिरहेको छ। बैठकमा बोल्दै सांसदीय दलका नेता तथा पार्टी सभापति शेरबहादुर देउवाले सरकारले आवश्यक नै नभएका बेला अध्यादेश ल्याएको भन्दै चर्को आलोचना समेत गरेका छन्। वर्तमान सरकारले अध्यादेशकै भरमा देश चलाउन खोजेको भन्दै त्यसको नेपाली काङ्ग्रेसले प्रतिको कडा प्रतिवादमा उत्रिने उनले चेतावनी दिएका छन्। काठमाडौँ बाहिर रहेका काङ्ग्रेसका सबै सांसद काठमाडौँ बोलाइएको छ भने आजको सांसदीय दलको बैठकमा सबैजसो सांसदको उपस्थित छन् भने सांसदीय दलका नेता देउवाले प्रधानमन्त्री ओलीले यही 27 गते संसदमा विश्वासको मत मागेकोमा त्यसको विपक्षमा मत दिन सांसदहरूलाई निर्देशन दिएका छन् भने संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्नका लागि सांसदहरूको हस्ताक्षर सङ्कलन गर्ने विषयमा पनि बैठकमा छलफल चलिरहेको छ। दर्शकबिन, यता भने एकता कायम राख्नको लागि अन्तिम कसरत गर्दै नेकपा एमाले भने यता प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना विरुद्धको लडाईँमा सघाउन विश्व समुदायहरूलाई अपिल समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको महामारी विरुद्धको लडाईँमा नेपाललाई सघाउन विश्व समुदायलाई अपिल गरेका हुन्। उनले सीएनएनलाई अन्तर्वार्ता दिँदै नेपालमा कोभिड-19 को महामारी विरुद्धको लडाईँ नियन्त्रणमै रहेको भएको समेत बताएका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले ट्विट गर्दै उक्त जानकारी दिएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा कोभिड-19 महामारी विरुद्धको लडाईँ नियन्त्रणमै रहेको बताएका छन् भने थापाले लेखेका छन्, आज अपराह्न 12 बजे सीएनएन इन्टरनेसनललाई लाइभ अन्तर्वार्ता दिँदै उहाँले विश्व समुदायलाई यस लडाईँमा नेपाललाई विभिन्न प्रकारले सघाउन विशेष अपिल पनि गर्नुभएको बताएका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा कोरोना भाइरसको निकै नै चपेटामा जनताहरू परिरहेका छन् भने दर्शकबिन, यसको बारेमा तपाईहरूले नेपालका राजनीतिक दलहरू भने आफ्नै सत्ताका लागि दौडधुपमा लागिरहेका छन्। यसको बारेमा तपाईहरूले अवश्य पनि कमेन्ट बक्समा गएर युवा नेपाली युट्युब च्यानलको कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।